जनशक्ति चाहिने कम्पनीहरू र जब खोज्ने बिचको चाहिँ एउटा चाहिँ यो के भन्छ मिड पोइन्ट भनौँ, एक ठाउँमा चाहिँ ल्याएर हैन बनाउने पुलको काम चाहिँ गर्ने काम चाहिँ वास्तवमा यो हाम्रो यो रोजगार मेलाले चाहिँ गरेको छ। म यहाँहरूलाई चाहिँ जानकारी गराउँ, हाम्रो जस्तो वीरगन्जमा र बुटोलमा पनि वास्तवमा यो मेला चाहिँ हामीले चाहिँ भन्नाले चाहिँ गरिसकेको चाहिँ छौँ। साँच्चै त्यहाँको जुन यो रेस्पोन्स पनि वास्तवमा धेरै राम्रो चाहिँ भयो र यसले हामीलाई के पनि चाहिँ एउटा चाहिँ हामीलाई आउने दिनमा चाहिँ हामीहरूलाई यस्ता किसिमका चाहिँ मेलाहरूले चाहिँ जुन एउटा चाहिँ नेपालमै भएको चाहिँ एउटा भनौँ न अब अवसरलाई नेपाली जनशक्तिलाई चाहिँ दिलाउनको लागि पनि वास्तवमा यो मेलाहरूले काम गर्छ भन्ने कुरा म चाहिँ राख्न चाहेँ। यसको व्यक्तिहरू जो भन्नाले उसमा वैदेशिक रोजगारमा जान खोज्ने जुन एउटा जमात छ त्यसलाई चाहिँ यो जब फेयरले चाहिँ नेपालमै चाहिँ गराउने चाहिँ भन्नाले एउटा चाहिँ वातावरण बनाउने छ यस्ता किसिमका जब फेयरले भन्ने कुरा पनि म राख्न चाहिँ चाहेँ। नेपाल सरकारले प्रस्तुत गरेको चाहिँ बजेटले पनि र बजेटमा पनि निजी क्षेत्रलाई यहाँहरूले बजेट चाहिँ पक्कै सुन्नुभयो होला। निजी क्षेत्रको मनोबल उठाउनको लागि हामी भन्नाले हरेक हिसाबले सपोर्ट गर्छौँ भनेर माननीय अर्थमन्त्रीज्यूको हरेक चाहिँ उसमा चाहिँ पहिला उहाँको थिममा नै उहाँ नेपाल सरकारलाई वास्तवमा प्राइभेट सेक्टरको चाहिँ जुन एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ छ त्यो चाहिँ साँच्चै धेरै भन्नाले एउटा एकदम सिग्निफिकेन्ट चाहिँ कन्ट्रिब्युसन चाहिँ भएको चाहिँ हिसाबले र अहिलेको चाहिँ अवस्थामा निजी क्षेत्रलाई चाहिँ एउटा चाहिँ सपोर्ट गरेर अगाडि बढ्यो भने मात्रै वास्तवमा चाहिँ अगाडि जान सकिन्छ भन्ने कुराहरू वास्तवमा हिजोको बजेटले पनि भन्नाले चाहिँ एड्रेस चाहिँ गरेको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र सँगसँगै हिजोको बजेटले जुन एउटा स्टार्टअप र जुन यो सिपको कुराहरू जुन सरकारले चाहिँ गरेको छ त्यो चाहिँ प्योरली उद्योग वाणिज्य महासङ्घको सुझाव चाहिँ थियो र त्यो सुझाव त्यो पनि एउटा चाहिँ सुझाव थियो। हिजो म यहाँहरूलाई चाहिँ सेयर गर्न चाहिँ चाहन्छु। उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ सुझावहरू धेरै सुझावहरू चाहिँ वास्तवमा हिजोको बजेटले चाहिँ भन्नाले समेटेको चाहिँ छ। तथापि हाम्रो अहिलेको चाहिँ वर्तमान चाहिँ अवस्थाको चाहिँ हिसाबमा डेफिनेटली असजिलो चाहिँ सिचुएसन चाहिँ छ। जस्तो आजको भोलि चाहिँ कतिपय चिजहरू रिजल्ट चाहिँ आउन नसक्ने चाहिँ होला, त्यो आफ्नो ठाउँमा छ। तर उद्योग वाणिज्य महासङ्घले दिएको जुन एउटा सुझावहरू छ त्यो धेरै सुझावहरू समेटेको चाहिँ मैले चाहिँ पाएको चाहिँ छु।